सङ्लो पहाडको झरना जस्तै माया लागेर आउँछ तिमीलाई सम्झेसी, ए मेरो प्यारो परदेशी, माया लागेर आउँछ तिमीलाई सम्झेसी, ए मेरो प्यारो परदेशी।
नमस्कार, म सुनिता कार्की। हरेक हप्ता चाहिँ आज पनि सुर साधना कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँहरूलाई थाहै छ, हामी पुराना नयाँ कलाकारहरूका गीतहरू प्रस्तुत गर्छौँ, उहाँका केही विचारहरूलाई प्रस्तुत गर्छौँ। सोही क्रममा आज हामीसँग एकजना कलाकार हुनुहुन्छ जसले विद्यालय स्तरबाट नै आफ्नो गायन कलालाई निरन्तरता अगाडि बढाइरहनु भएको छ। उहाँले 50वटा भन्दा बढी गीतहरू गाइसक्नु भएको छ। उही गायक आज हामीसँग यति बेला हुनुहुन्छ सबु थापा। उहाँलाई यस स्टेजमा आमन्त्रण गर्दै उहाँकै आवाजमा केही गीतहरू प्रस्तुत गर्न म अनुरोध गर्छु।
नमस्कार, म सबु थापा मगर र आज यस सुर साधना कार्यक्रममा लाइभ म्युजिकमा म आएको छु र मैले अहिले प्रस्तुत गर्न लागेको गीतको बोल छ ओ मायालु, जुन मेरो आफ्नै कम्पोजिसन रहेको छ र यसको शब्द मेरो मित्र उर्दीप जोशी र सङ्गीतमा आफै भएँ र यसलाई गीत रिएरेन्ज गर्नुभएको छ हाम्रो चाँद दाइले।
ओ मायालु तिमीलाई देखेर मेरो मन झुम्छ, त्यो नशालु यौवनलाई देखेर। ओ मायालु तिमीलाई देखेर मेरो मन झुम्छ, त्यो नशालु यौवनलाई देखेर। साँझ परेपछि तिम्रो यादले मलाई सताउँछ, जुन त्यो देखेर तिम्रो याद आउँछ। सपना र विपनामा तिमीलाई देख्छु, सपना र विपनामा तिमीलाई देख्छु, जहाँ नै हेरे पनि तिम्रै रूप देख्छु। तिम्रै यादमा सारा संसार भुलिसके जस्तो लाग्दछ, तिम्रै यादमा सारा संसार भुलिसके जस्तो लाग्दछ। ओ प्रियसी तिमीलाई देखेर मेरो निन्द उड्यो, त्यो हँसिलो मुहारलाई सम्झेर। हो प्रियसी तिमीलाई देखेर मेरो निन्द उड्यो, त्यो हँसिलो मुहारलाई सम्झेर। आँसु र हाँसोमा तिम्रै साथ चाहन्छु, जीवनको हर पाइलामा तिम्रै प्रेम चाहन्छु। आँसु र हाँसोमा तिम्रै साथ चाहन्छु, जीवनको हर पाइलामा तिम्रै प्रेम चाहन्छु। तिम्रै जीवनमा सारा संसार भुलिसके जस्तो लाग्दछ, तिमी बिना जिन्दगी यो किन किन शून्य लाग्दछ। ओ मायालु तिमीलाई देखेर मेरो मन झुम्छ, त्यो नशालु यौवनलाई देखेर, ओ मायालु तिमीलाई देखेर मेरो मन झुम्छ। त्यो नशालु यौवनलाई देखेर साँझ परेपछि तिम्रो यादले मलाई सताउँछ। जुन त्यो देखेर तिम्रो याद आउँछ।
Thank you so much, thank you. मेरो अर्को प्रस्तुति रहेको छ खासै त राम्री भन्ने छ। यसको गीत सङ्गीत हाम्रो मिङमा शेर्पाजीले गर्नुभएको छ र मलाई यसमा साथ दिनुभएको छ मिङमा शेर्पाजी र मेलिना राईले। तर मेलिना राईजी हुनुहुन्न, त्यही पनि म आफै नै कभर गर्दैछु।
हो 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 हो, खासै त राम्री होइनौ है तिमी, न खासै राम्रे म। खासै त राम्री होइनौ है तिमी, न खासै राम्रे म। ओ न खासै राम्रे म। सुलुत्त मिलेको ज्यान त्यो पनि होइन, फोटो खिच्दा सुहाउने अनुहार त्यो पनि होइन। सुलुत्त मिलेको ज्यान त्यो पनि होइन, फोटो खिच्दा सुहाउने अनुहार त्यो पनि होइन। सोलोमा डोलो ज्यान चाहे तिम्रो, त्यही ज्यानमा माया बस्यो हो। गोलोमा गोलो अनुहार तिम्रो, त्यही अनुहार हिस्सी लाग्यो हो। सरर रेलै चढी जाने साइला रेल छैन, कैदी म तिम्रो मायामा अर्को जेल छैन। सरर रेलै चढी जाने साइला रेल छैन, कैदी म तिम्रो मायामा अर्को जेल छैन। ओ हो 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 ए हे हे। सुन आँखा जुधेपछि बातचित हुने भो, सुन आँखा जुधेपछि बातचित हुने भो, बातचित मिलेपछि ए हो हामीलाई के को परवाह हो, ए हो हामीलाई के को परवाह हो। हे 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 ओ हो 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 हे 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 ओ हो हो हो।
धन्यवाद। मेरो तेस्रो गीत प्रस्तुति रहेको छ। यो हाम्रो पुरानो मैले रिमेक गरेको छु गीत, तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ। अनिल साईदेको कम्पोजमा कुमार कान्छा, हाम्रो स्वर्गीय कुमार कान्छा दाइको स्वरबद्ध भएको गीत, पुरानो एकदमै चर्चित गीत प्रीत बिना, जुन मैले अहिले रिमेक गरेर गाएको छु। हजुरले युट्युबमा पाउन सक्नुहुन्छ। प्रस्तुत छ यहाँहरूको लागि।
प्रीत बिना यौवन अफाप नै भयो हो, बिना यौवन अफाप नै भयो, तिमी बिना संसार, तिमी बिना संसार उजाड उजाडै भयो, उजाड उजाडै भयो। प्रीत बिना यौवन अफाप नै भयो। सम्झना आउँछ हर पल मलाई, बन्धन त्यो मायाको। आँखामा आउँछ झलझली तस्बिर मिलन त्यो रातको। धोका हुन्छ भन्ने शङ्कै थिएन मनमा, सहुमा कसरी प्रीत बिना यौवन अफाप नै भयो। मनको पाना भरि केवल तिम्रै नाम लेखेथे, यो दुई दिनको जीवनभरि तिम्रै माया रोजेथे। धोका हुन्छ भन्ने शङ्कै थिएन मनमा, सहुमा कसरी प्रीत बिना यौवन अफाप नै भयो। तिमी बिना संसार, तिमी बिना संसार उजाड उजाडै भयो, उजाड उजाडै भयो। प्रीत बिना यौवन अफाप नै भयो।
धन्यवाद।
अब हामी गायक सबु थापासँग केही कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँले आफूलाई परिचय गराउँदा कसरी गराउनुहुन्छ?
आफ्नो परिचय अब अहिले भर्खर देख्नुभयो, मैले गीत गाएँ, म आफू गायक नै हो। बाल्यकालदेखि नै गीत गाएर मैले 4वटा एल्बम मेरो आफ्नो दर्शक माझमा, श्रोता माझमा दिन म सफल भएको छु। उहाँको माया र आशीर्वादले र म एउटा असल गायक गरेर चिन्न चाहन्छु, चिनेको छु।
यहाँले कस्ता कस्ता खालका गीतहरू बढी गाउन रुचाउनुहुन्छ?
मैले गीतहरू प्रायः मेरो त्यही पप र आधुनिक टाइपको गीतहरू छ मैले गाइरहेको गीतहरू, त्यस्तै गीतहरू नै म रुचाउँछु। अनि म भर्सटाइलै सबै किसिमको गीतहरू गाउँछु।
यहाँले पप गीतहरू गाउँछु भन्नुभयो होइन, र एउटा सफल कलाकार बन्नको लागि के चाहिन्छ जस्तो लाग्छ, अथवा के गुण भयो भने चाहिँ सफल कलाकार होइन्छ जस्तो लाग्छ?
पहिलो कुरा एउटा गड गिफ्ट पनि हो। अब गीत सङ्गीत भनेको सबैले गाउने मात्रै हुन सक्दैनन्, त्यसमा एउटा गड गिफ्ट पनि एउटा सानो हुनु पर्यो। अनि त्यसपछि मात्रै त्यो यसलाई नै अब साधना गर्दै जाने हो, साधना चाहिँ हुनु पर्यो।
यहाँले शास्त्रीय सङ्गीत सिक्नु भएको छ?
शास्त्रीय मैले गरेको छुइनँ, तर मैले जस म्युजिक क्लासहरू चाहिँ मैले पहिला गिटार क्लास, भोकल क्लासहरू मैले गरेको छु।
नेपाली म्युजिक इन्डस्ट्री को विकासको लागि चाहिँ के कुराको आवश्यकता पर्छ होला जस्तो लाग्छ?
नेपाली म्युजिक इन्डस्ट्रीमा हरेक किसिमको गीत आइरहेछ भन्दा पनि अब हामीले अहिले कस्तो भइरहेछ भने पहिला पहिला चाहिँ मैले सुनेको, अब हामीले देखेको अनुसार चाहिँ सबैलाई एउटा रेडियो नेपालमा भोइस टेस्ट पास गरेपछि मात्रै उहाँले गीत गाउनु पाउने होइन, एउटा रेडियो नेपालबाट गीत चाहिँ ब्रोडकास्ट हुने होइन, सबैले सुन्ने भन्ने एउटा हुन्थ्यो, जसमा चाहिँ उहाँको पक्का रियाज होइन एउटा पास भएर आउँथ्यो। भने अहिले चाहिँ अब नयाँ टेक्नोलोजी गर्दाखेरि जसले पनि अब आफ्नै घरमा स्टुडियो बनाएर होइन, होम स्टुडियो बनाएर गीतहरू आफै अब होइन युट्युबमा आफ्नै आफ्नै च्यानल बनाएर प्रस्तुत गरिरहेछन्। जुन किसिमले गर्दाखेरि एउटा हामीले एउटा असल एउटा हुन्छ नि एउटा गायक, एउटा राम्रो सिङ्गर जुन एउटा साधनामा भिजेर होइन आएको, त्योहरू अलिकति उहाँहरूलाई पनि अलिकति धक्का परिरहेको जस्तो लाग्छ। जसको लागि चाहिँ हामीले धेरै नै अब म्युजिक इन्डस्ट्रीले त्यो चाहिँ एउटा केलाउनु पर्यो, छान्नु पर्यो कि हामीले चाहिँ जसले पनि गीत गाउँदाखेरि चाहिँ जसरी पहिला रेडियो नेपालमा चाहिँ आएर पास भएर चाहिँ पक्का होइन त्यसरी गाउँथ्यो, त्यसै भयो भने सायद अझै हामीले कला क्षेत्रमा राम्रो विकास हुन्थ्यो कि भन्ने म्युजिक इन्डस्ट्रीलाई मैले भन्न चाहन्छु।
दर्शकवृन्द, गायक सबु थापाका केही गीतहरू हामीले प्रस्तुत गर्यौं उहाँकै आवाजमा र उहाँसँगका केही कुराकानीहरूलाई पनि हामीले जोड्यौं। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै हामी सम्पूर्ण सुर साधना टोली बिदा चाहन्छौँ। नमस्कार।